मान्छेको एउटा सपना पुरा हुँदाखेरि कसलाई चाहिँ खुसी लाग्दैन होला त है? कस्तो तान्दाखेरि कस्तो हुन्छ होला है। युट्युब फ्यामिलीको लागि यो चाहिँ मैले बुढालाई भन्दा पनि धेरै माया गरेर त्यहाँ हुन्छ नि रिङ्गटा बनाउनु भइसक्यो क्या अब यो। ला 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 अब लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo Vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ ब्लगमा। अनि म एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको यो न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको छ। साथीहरू, म आज एकदमै धेरै खुसी छु। जुन खुसीको कुरा चाहिँ हजुरहरूले मेरो थम्बनेल टाइटल देखेर पनि थाहा पाइसक्नु भइसकेको छ होला। ओ my God साथीहरू, अब त के भन्ने होला, म त मे पग्ली हो गई यार, नाम तेरा पड्के त हुन्न कि साथीहरू। मेरो ब्याकग्राउन्डलाई चाहिँ इग्नोर गरिदिनु, किनभने अस्ति हामी डुबान लागेदेखि चाहिँ हाम्रो एकदमै भद्रगोल छ, अहिलेसम्म पनि हाम्रो मिलाएर भ्याइएकै छैन साथीहरू, किनभने आफ्नो आफ्नो काम छ नि, यता हिँड्दा उता हिँड्दा केही मेलो मेसो पिटिक्क पाइएको छैन भन्नुहुन्छ नि साथीहरू। यहाँ यस्तो कपाल बाटेको थिएँ एकपट्टिको, यहाँ फुस्केरी यस्तो के भयो के भयो, लु जस्तो भयो नि ठिक छ। म जसै पनि राम्रै देखिन्छु साथीहरू। हामी भनेको छोरी मान्छे हो, छोरी मान्छे यसै राम्रो, हामी नारी नामै नारी, नाम यसै सुन्दर, अनि हामी छोरी मान्छेहरू नराम्रो हुने भन्ने त कुरै हुँदैन है। सो साथीहरू, यस हजुरहरूले मेरो थम्बनेल टाइटल देखेर थाहा पाइसक्नु भइसकेको छ, यो चाहिँ मेरो लाइफकै हुन्छ नि, आफूले आफूलाई कति धेरै चिजहरू चाहिँ योभन्दा अगाडि पनि गिफ्ट गरिरहेको छु। लाइक मैले मेरो फोनहरू नै मैले आफूले आफूलाई गिफ्टहरू गरेँ होइन, मेरो मम्मी बाबालाई बुढालाई हरेक के के यस्तो धेरै नसके पनि केही केही चिजहरू चाहिँ गिफ्ट गरिरहेको हुन्छु। तर मैले मेरो लाइफमै फर्स्टचोटि एक्सपेन्सिभ गिफ्ट गरेको भनौँ न साथीहरू, के हो भनेर चाहिँ हजुरहरूले अहिले भरे भिडियोलाई अन्तिमसम्म हेर्दै गएपछि थाहा पाइ नै हाल्नुहुनेछ। सो म चाहिँ एकदमै धेरै एक्साइटेड छु है, म एकदमै धेरै खुसी छु, किनभने यो चाहिँ लाइक मेरो एउटा सपना जस्तो हो नि त। अनि एउटा मान्छेको एउटा सपना पुरा हुँदाखेरि कसलाई चाहिँ खुसी लाग्दैन होला त है। आशा छ हजुरहरू मेरो खुसीमा तपाईँहरू पनि खुसी हुनुहुन्छ होला है। दुखी भए पनि मलाई बधाई दिनुहोस् साथीहरू, बुझ्नु भएन? अब दुखी भएर के गर्नु, हा वाउ बेबो, कङ्ग्रेचुलेसन बेबो, वाउ नाइस बेबो भन्नु नि फेरि त दुखी भए पनि मलाई रिस नउठाउनु फेरि होइन। त्यही हो साथीहरू। अनि आज एकदम यत्रो ठुलो मौका अवसरको बेलामा चाहिँ म गइरहेको छु नुहाइधुवाइ गर्न, नत्र खासै मलाई यो काठमाडौँमा नुहाइहालौँ जस्तो पनि लाग्दैन, किनभने यहाँको बाथरुममा ढुङ्गै छैन। मलाई त ढुङ्गाले घोटी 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 ननुहाएसम्म त्यो चित्त पनि बुझ्दैन। अस्तिको दिन नुहाएको थिएँ, त्यो जालोले नुहाएको र ननुहाएको मेरो केही अर्थै रहेन। मेरो यो जिउबाट मैला पनि निक्ल्यो कि निक्लेन मलाई त्यो थाहा पनि छैन। तर शुभ अवसरको उपलक्ष्यमा म आज फेरि नुहाउन गइरहेको छु साथीहरू। सो त्यही हो, आज के के हुन्छ कसो कसो हुन्छ भिडियोलाई अन्तिमसम्म हेर्न चाहिँ नबिर्सिनु होला। अहिले चाहिँ म गएँ नुहाउन। अनि अर्को कुरा क्या साथीहरू, म अस्ति हाम्रो यो घर रुम डुबान लाग्दाखेरि मलाई के भनेको थाहा, यत्रो पैसा कमाउँछौ, मलाई पर्सनली मलाई भनिरह, my God यत्रो पैसा कमाउँछौ, अलिक राम्रो फ्लाइट लिएर बस्नु नि। ए बा मेरो फ्लाइट हो र म काठमाडौँमा बस्छु र म त कहिलेकाहीँ काम पर्दा काठमाडौँमा आउने हो नि, यहाँ त मेरो साथीको हो नि त। अनि म किन म यहाँ काठमाडौँ बस्दै नबस्ने मान्छे, म किन गतिलो फ्लाइट लिने भन्नु त, हो कि होइन भन्नु न साथीहरू। ल साथीहरू, अब अहिले चाहिँ हामी हाम्रो सब परिवार, खै हाम्रो सब परिवार त माथि नै अड्किन्छ नि त। ए तिमी चाहिँ किन राम्रै भएर हिँडेछौ त नि? अनि तिम्रो त आज खुसीको बहार होइन त, आज त मेरो खुसीको बहार हो नि त।
ल अनि साथीको मेरो पनि त हो नि।
ओहो साथीहरू,
अबदेखि मैले बाइक मिलाउनु पर्दैन, हतारमा कहीँ जानु पऱ्यो भने बाइक बनिहाल्थ्यो नि त, त्यो गर्न परेन नि त मलाई पनि कति खुसी।
ओ साथीहरू, अनि अब अहिले चाहिँ हामी जानु लागेको होइन। अब कुन बाइक भनेर तपाईँहरूले अहिले एकछिनमा थाहा पाउन सक्नुहुन्छ। ए मैले त अघिदेखि बाइक किन्न जानु लाने भने होइन। म चाहिँ साथीहरू खुदको कमाइले म फर्स्ट टाइम आफ्नो लागि बाइक लिन जाँदैछु। अनि कुन बाइक भनेर चाहिँ तपाईँहरूले मेरो भिडियो अन्तिमसम्म हेर्नुभयो भने थाहा पाइ नै हाल्नुहुन्छ। सो म एकदमै धेरै एक्साइटेड। अब यो भिडियो देखेपछि चाहिँ मलाई धेरैजनाले के भन्नुहुन्छ भने घर बनाउनु, घरको चाहिँ त्यस्तो बिजोग छ यता त्यता भन्नु, यो कुरा त पहिल्यैदेखि नै भनिरहनु भएको हुन्छ। तर यो कुरालाई मैले कहिले पनि नराम्रो रूपमा सोचेको छुइनँ। अब मान्छेको हरेक थोकको सपना हुन्छ नि त, तर सपना चाहिँ मैले मेरो अलिकति सानो सपनादेखि चाहिँ मैले पुरा गर्न स्टार्ट गरिरहेको छु होइन। मलाई चाहिँ पहिल्यैदेखि धेरैजनाले बाइक लिन पर्यो, बेबोको अब नयाँ बाइक हुन पर्यो भनेर चाहिँ एकदम धेरै कमेन्टहरू आइरहेको थियो नि त। तर कमेन्टै नआए पनि मैले चाहिँ लिने नै वाला थिएँ, किनभने चाहिँ मेरो नयाँ बाइक छैन नि त, अनि मेरो एफजेड मात्र छ, अनि बुढाको डुक छ, अनि घरमा दुईवटा बाइक त छ, तर पनि मलाई हुन्छ नि आफ्नो रहर लागेको मेरो सपनाको बाइक लिन मन थियो। सो फाइनली आज चाहिँ म त्यो लिन जाँदैछु। अनि धेरैजनाले चाहिँ अब घर बनाउने कुरा पनि गर्नुहुन्छ होइन, उयो बन्दै गरेको नयाँ घर मेरो हो भन्नु पनि कसरी कुन मुखले भन्नु होला। टक्क लाएर यत्रै घर बनाउनु पाए त कस्तो नाइस मजा हुन्थ्यो। कहाँ गयो एउटा साथी, म त तिमी आयो भनेर एक्लै बतासिँदै बोल्दैछु, आउन मलाई कस्तो एक्लै बोल्न लाज लाग्यो क्या।
अनि अब यो घर बनाउने होइन लाग्छ नि, घर बनाउने विषयमा चाहिँ कस्तो हुन्छ भने साथीहरू होइन, अब एउटा सपना त बल्ल पुरा हुँदैछ, त्यसको बारेमा पनि मैले केही न केही त सोचेको छु होला नि त।
तिमीलाई पनि लाज लाग्छ?
सबैको हर कोही मान्छेको एउटा घर बनाउने सपना हुन्छ, यसको पनि छ घर बनाउने सपना।
मेरो पनि काठमाडौँमा आउँछ कहिले बन्ला
तर अब यो अब बाइक किनेपछि चाहिँ धेरैजनालाई चाहिँ त्यो हुन्छ क्या, हेर यस्तो बाइक किन्नुभन्दा त छ त बाइक किन्नुभन्दा त बरु घर बनाउनु भन्दा त्यो बाइक किन्ने पैसाले घर बनाउन पुग्दैन नि त। मैले जुन खालको घर बनाउने सपना देखेको छु त्यो 8-10 लाखले बन्ने घर होइन होइन।
हो, छिटै पुरा हुन्छ होला, त्यही पनि पुरा हुन सक्छ छिटै नै।
त्यो पनि अब कोसिस गर्दैछु, हेरौँ है, तपाईँहरूको यस्तै साथ सपोर्ट माया रहिरह्यो भने त मैले त घर पनि ठहराइदिन सक्छु कि क्या हो साथी है।
त्यही त तपाईँहरूले भिडियो हेरिदिनु होला, माया गरिदिनु होला। नेगेटिभ भन्दा पनि अब नेगेटिभ चिजलाई पनि कसरी पोजिटिभ वेमा, जस्तै हामीले गरेको केही गल्ती हुनसक्छ होइन, तर यस्तो गर भन्नुभयो भने चाहिँ अलिक राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही चिजलाई चाहिँ अब मैले आज बाइक लिन्छु, भोलिको दिनमा मैले घर त कस्तो नबनाउला त। अब आज बाइक लिने कुरालाई चाहिँ हजुरहरूले कुन तरिकामा चाहिँ सोच्नु भने ल बेबोले बिस्तारै बिस्तारै गर्दै आफ्नो सपनाहरू चाहिँ पुरा गर्दैछ है भन्ने कुराले सोच्दिनु होला।
हो,
अनि मैले हेर्नु न साथीहरू, अरू बेला चाहिँ यो दुईतिर बाट्थेँ, यता र यता बाट्थेँ, आज चाहिँ मैले एकतिर मात्र बाटेछु अनि यता चाहिँ यस्तो गरेछु। मैले आज यसलाई पनि निधारमा कपाल बाट्दैछु। यसको चाहिँ कपाल के भन्छ लामो सबै कपाल बाटेको थियो कि, अनि छोडेको अनि कर्ली भयो, यता भित्रपट्टिबाट नि यस्तो बाटिदिएको छु नि फेरि, अनि यसरी छोपेर स्टाइल पारिछ क्या।
लाज लाग्छ क्या मलाई।
अनि हामीसँग चाहिँ एउटा बाइक चाहिँ चक्कुले लिएर गएको छ, चक्कुलाई अलिक सन्चो छैन, त्यही भएर त्यो यहाँ बसेर बोल्छ हौ गलेमा त। चक्कु अलिकति बिरामी छ कि, अनि त्यही भएर चक्कु हस्पिटल गएको छ। अनि एउटा बाइक लिएर गयो। अब घरमा एउटा के भन्छ भिस्ट्रम मात्र छ नि त, अनि तिनजना मान्छे भएपछि त अब एकजनाले पुगेन। सो इनड्राइभ पनि आउँदैछ, एकजना चाहिँ हामी इनड्राइभमा चढेर जानुपर्ने हुन्छ। अब यहाँबाट हामी चाहिँ डाइरेक्ट सोरुम जानु लागेको क्या। पहिला पनि म कति आउँछु क्या, कति आउँछ हाम्रो एभ्री राइड जाँदै पछि मैले क्रस फायर सोरुमबाटै बाइकहरू लिएर हामी राइड गइरहेको हुन्छौँ होइन। अनि तपाईँहरूले मलाई यहाँको बाइक पनि कति धेरै कुदाएको देखिरहनु भएको हुन्छ, तर त्यस्तो ठिकै छोड्दिनँ।
त्यसो टुप्पी छोपिदिनु न।
अनि आज चाहिँ मैले लिने वाला बाइक चाहिँ एकदमै रेडी भएर बसिसकेको छ साथीहरू है। अनि यहाँनिर चाहिँ दाइहरूले एकदमै एकदम राम्रो नाइस म्यानेजमेन्ट गरिरहनु भएको छ। सो अब यो यस्तो तान्दाखेरि कस्तो हुन्छ होला है, कस्तो आज त मलाई हेर्नु है, अरू बेला पनि कति आउन आइरहेको हुन्छ होइन, तर आजको दिनमा आउँदाखेरि चाहिँ कस्तो भएको छ भने त्यो आज क्रस फायर सोरुममा आउँदाखेरिको ग्लो नै अलग छ क्या, बुझ्नु भएन। यहाँ बेलुन सेलुन देख्न सक्नुहुन्छ साथीहरू, दाइहरू यस्तो दाइ मेरो लागि केक पनि क्या साथीहरू, आउनु म तपाईँहरूलाई केक देखाउँछु। यो चाहिँ अहिले एकछिनमा हेरौँ है बाइक चाहिँ कि, तर आउनुभन्दा फर्स्टमा चाहिँ म तपाईँहरूलाई केक देखाउन चाहन्छु है। कस्तो दामी केक बनाइदिनु भएको यहाँ टक्क लाएर क्रस फायर लेखेर होइन, अनि मेरो युट्युब च्यानल अनि कङ्ग्रेचुलेसन लेखेर मेरो नयाँ स्टिकर हो साथीहरू यो चाहिँ। अनि यहाँनिर यस्तो राम्री फोटो, अनि यता अस्ति नै यो हामी इन्डिया के अरे सुदूरपश्चिम राइड जाँदाखेरिको फोटो यस्तो दामी बनाएर चाहिँ यहाँनिर बेबु भ्लग लेखेर चाहिँ यस्तो राम्रो बनाइदिनु भएको छ। अनि म एकदम खुसी भएछु साथीहरू। अहिले चाहिँ हामी वेट गरिरहेछौँ चक्कुको, चक्कु हस्पिटल गएको छ, चक्कु आएपछि चाहिँ हामीले बाइकको सर्र गर्नुपर्ने हुन्छ। अनि त्योभन्दा अगाडि चाहिँ अब त्यो के के कागजपत्रहरू हुन्छ त्यो पनि गर्नुपर्ने हुन्छ नि त। अनि म एकदमै होइन ए के को नर्भस त किन हुन्थ्यो र, म नर्भस त किन हुन्छु र, त्यो उयो पर्दा उचाल्नको लागि चाहिँ म एकदमै त्यो हो त्यही भन्नु खोजेको, यो पो आतुर भइछ त नि।
नर्भस। आतुर छु, आतुर आतुर।
हो त्यही पर्दा उचाल्नको लागि चाहिँ म एकदमै हतारिरहेको छु। अब यहाँ चक्कु आएपछि चाहिँ यसको नि कामको व्यवस्था हुन्छ है। अब बाइक लिने मात्र भनेर हुँदैन साथीहरू, यसको केही हामीले के भन्छ प्रोसेसहरू पनि गर्नुपर्ने हुन्छ, कागजपत्रहरू यस्तो अघि मैले भनेको थिएँ नि, अब त्यसको बेला आयो क्या।
नयाँ बाइकको म पठाइहाल्छु।
देख्दैन रहेछ नि त। हामी त नेपालीमा साइन। चक्कु पनि आइसकेको छ, देख्न सक्नुहुन्छ नि। आउने बित्तिकै उसले के भन्नु, दाजु नआइकन यहाँनिर केही पनि भएन होइन भनेर चाहिँ उसले यस्तो एटिट्युड दिन थालिसकेको छ आजभोलि मलाई चाहिँ है। सो अब चाहिँ हाम्रो यहाँनिर चाहिँ चट्ट लाएर बाइक रिभिल गर्ने बेला भइसकेको छ। धेरैजनाले चाहिँ गेस पनि गरिसक्नु भइसक्यो होला है। अनि धेरैजनाले चाहिँ अब जसले गेस गर्न भ्याउनु भएको हुन्न तपाईँहरूले चाहिँ एकैचोटि सर्लक्क सारेपछि हेर्नु होला होइन। अब यस्तो खुसियालीको अवसरमा चाहिँ सबै परिवारसँगै भएर गर्नु पाएको भए झन् धेरै खुसी रमाइलो हुन्थ्यो होला। स्पेसल त झन् बुढासँगै चाहिँ यस्तो पर्दा उचाल्नु पाएको भए कस्तो रमाइलो हुन्थ्यो होला। तपाईँहरूले भन्नु होला एक्लै गई काठमाडौँ, एक्लै बाइक किनेर आई, बुढालाई लगिन हेपी भनि नै हाल्नुहुन्छ। मलाई फेरि सबै कुरा अगाडि नै थाहा भइहाल्छ, यहीँ आइसकेको छैन, सबै थाहा भइहाल्छ। तर मेरो बुढा चाहिँ हतपति यो बिना काममा चाहिँ यो काठमाडौँ सहर त पाइला टेक्नै मान्नुहुन्न। त्यो मैले कहिलेकाहीँ केही हाम्रो इम्पोर्टेन्ट इमर्जेन्सी काम आइलागो भने मात्र काठमाडौँ आउने हो नि त। सो अब मैले आज यसलाई अनबक्सिङ मात्र के अरे रिभिल मात्र, बाइक रिभिल मात्र गर्ने हो।
रिभिल, बाइक रिभिल
यसलाई त मैले आज गाडीमा हालेर धराने पठाउने हो। त्यसपछि बुढाबुढीले बाइक मिलेर फर्काइ फर्काइ हेरौँला, यसको अरू अरू पनि काम गर्ने कुरोहरू छ, त्यो चाहिँ हामी बुढाबुढी मिलेरै गरौँला। तर आजको बाइक रिभ्यू चाहिँ म लगायत मेरा घरको परिवारहरू, यिनीहरू मेरा अर्का परिवारहरू हुन्। अब उताको घरको परिवार नभए पनि यताको परिवारसँग चाहिँ मिलेर आज हामी बाइक रिभ्यू गर्दैछौँ।
ल भनिदिन्छु, 3 2 1 भनिदिन्छु है त। 3 2 1।
धन्यवाद दाइ।
फोटो पनि अरू पनि ल।
चाबी
त्यो चाहिँ रमाएर अलिअलि पनि छैन है बच्चा जस्तो।
साथीहरू, चाबी पनि पाइसक्यो यत्रो ठुलो। तर एउटा कुरा भनौँ, घर लान दिँदैन नि दाइहरूले। ए उल्टो भयो, सरी सरी। अनि यो अहिले भर्खरै हामीले यो के भन्छ बाइक रिभिल गरिरहँदाखेरि त्यो जुन एउटा रमाइलो मुमेन्ट भइरहेको थियो, मैले मेरो बुढालाई कति सम्झेँ, तिमीलाई पनि कुदाउन दिन्छु ल, बोकेर हिँड न त ल। यहीँ काट्ने हो क्या आज त यो बाइकको वरिपरि मात्र घुम्ने क्या। ल्याउ न के रे मान्छे बर्थडेमा सबैले बर्थडेमा यसै गरेर।
पर्दैन त्यो न।
मेरो हात जान्छ नि त फेरि।
ल भन लु, कङ्ग्रेचुलेसन भन।
Congratulations.
ल ल ल ल।
Way
यस्तो क्युट छ नि साथीहरू। अब मसँग यस्तो बाइकमा चढेको स्टिकर त छ, तर त्यहाँ मेरो चाहिँ रियल फेस चाहिँ कस्तो अलिकति क्वालिटी एकदमै लो आएको छ। अब योलाई चाहिँ म मेरो बाइकको स्टिकर बनाउँछु अनि तपाईँहरूलाई पनि दिन्छु, अनि तपाईँहरू पनि टाल्नु ल तपाईँहरूको बाइकमा सबलाई बाँडिदिन्छु नि बनाएर। ल अब चाहिँ हामी केक काट्नु पर्ने हुन्छ साथीहरू, केक काटौँ।
happy birthday.
सबैभन्दा सुरुमा तर मेरो सुस्मिता साथीलाई दिनु पर्यो।
चक्कु हात त भुइँ राखेर
ल सुस्मिता, चाकु
पहिला तिमीलाई नै फेरि।
देऊ न त, टन्नै देऊ।
फेरि म लिएर जान्छु हो।
होइन, तिमीलाई पनि कुदाउनु दिन्छु त भोलि पर्सि।
वाउ,
ओइ यसलाई त यहीँ राख्न पर्छ कि के हो?
एउटा ऊ बनाएर
ल आउनु आउनु, केक खान आउनु सबैजना, खुसियालीको उपलक्ष्यमा।
ल एउटा थोरै तिमीलाई काट त, म थोरै खुवाइदिन्छु तिमीलाई। बधाई छ, एकदमै बधाई छ।
ल ल ल, thank you so much दाइ। ल थोरै यता।
ल थोरै, ल सुस्मितालाई।
यो चाहिँ मेरो बुढालाई स्पेसली म बुढीको तर्फबाट मेरो घर परिवार मेरो आमा बाउ सबैजनालाई छोरीले बाइक किनिसक्यो है जिन्दगीको गोरेटोमा।
राम्रो आइसक्यो।
अनि अझै मेरो युट्युब फ्यामिलीहरूको लागि पनि म काट्छु, म पर्सनली मेरो युट्युब फ्यामिलीहरूको लागि त ठुलो दिन्छु म। ल यो चाहिँ चट्ट लाग्यो युट्युब फ्यामिलीको लागि यो चाहिँ है। तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि आज म आरएमजेड क्रस फायर किन्नलाई म के भएँ, सफल भएँ। अनि यसमा चाहिँ मेरो बुढाको पनि एकदमै ठुलो हात छ। मेरो बुढाले त्यो टाइमदेखि यो टाइमसम्म सपोर्ट गर्दै नआएको थियो भने आजको दिनमा यस्तो हुँदैन थियो जस्तो लाग्छ क्या साथीहरूमा। तपाईँहरूलाई के लाग्छ भन्नु त? तपाईँहरूले त यता गरेन उता गरेन मेरै बुढा राम्रो देख्नुहुन्छ, मलाई पनि मेरै बुढा राम्रो लाग्छ। हाम्रो नयाँ बाइक किनेको खुसियालीमा अब बाइक कुन भनेर त तपाईँहरूले देखि नै हाल्नुभयो।
बाइक किन्यो भन्दा नि केक चाहिँ हामी हाल्ने हो क्या दाइ।
यो बाइक चाहिँ हाम्रो क्रस फायर छ, के अरे क्रस फायरको आरएमजेड भन्ने लेटेस्ट मोडल हो साथीहरू। अझै यो बाइकको बारेमा मलाई हुन्छ नि अब सबै कुरा त थाहा हुन्न, तर थाहा भएको कुराहरू म तपाईँहरूलाई अहिले एकछिनमा सेयर पनि गर्छु ल। ल साथीहरू, अब हाम्रो बाइक कुन भनेर चाहिँ तपाईँहरूले देखिहाल्नुभयो। योभन्दा अगाडि पनि तपाईँहरूले चाहिँ मलाई यो बाइक कुदाइरहेको देख्नुहुन्थ्यो, तर त्यो नयाँ थिएन। आजकोसँग फरक के छ भने यो आजको नयाँ लेटेस्ट मोडलका साथसाथै यो आफ्नो पर्सनल पनि भएका साथीहरू, पर्सनल बुझ्नु भएन।
आफ्नै हेर त पर्सनल बाइकमा त बस्दिएँ।
अनि म एकदमै धेरै खुसी पनि छु साथीहरू है। अन्त म के भन्दा थिएँ भने अब यसो सोच्नु होला, अब मार्केटमा क्रस फायर डट बाइकहरू त टन्नै छ नि त, डट बाइकहरू टन्नै छ, तर पनि अब बेबोले चाहिँ यो किन लियो भन्नु हुन्छ, तपाईँहरूलाई त्यो लाग्न सक्छ। त्यो कुरा पनि म तपाईँहरूलाई खुलाइदिन्छु, किनभने मैले लाइफमै फर्स्ट टाइम डट चलाएको भनेको मैले यही आरएमजेड नै चलाएको क्या। यो त्योभन्दा अगाडि मैले कहिले पनि डट बाइक चलाएको थिइनँ, किनभने त्यो यसको जुन अग्लो हुन्छ नि त्यो देखेर मलाई कहिले आँट हिम्मतै आएन मैले पनि डट बाइक कुदाउन सक्छु जस्तो मलाई कहिले जीवनमै लागेको थिएन है। अनि सुस्मिता साथीले यो यस सोरुमबाट चाहिँ एउटा यही रातै रङको नि, यही रातै रङको डट बाइक चाहिँ लिएर गएको गाउँमा अनि बेबोले कुदाओस् भनेर।
ओए मैले ल्याइदियो।
हो चक्कुले काठमाडौँदेखि धरानसम्म ल्याइदियो, तर मेरो साथीले हेल्प गरे हो नि त हौ, होइन मेरो साथीले ल्याइदियो, तिमीले चाहिँ त्यहाँसम्म पुऱ्याउन हेल्प गरे हो क्या होइन।
हो।
अनि मैले फर्स्ट टाइम त्यतिखेर डट कुदाउँदाखेरि कति खुसी भएको थिएँ क्या, लाइक फर्स्ट टाइममै चाहिँ कसैले पनि त्यति राम्रो कुदाउनु सक्दैन कि मैले राम्रो कुदाएको थिएँ भनेर यसले मेरो तारिफ पनि गरेको थिएँ होइन। अनि मैले चाहिँ अब यो कुदाइरहँदाखेरि चाहिँ अब यसले मलाई कतिको सहज भइरहेछ भन्ने त्यो आइडिया त मलाई हुन्छ नि त। अनि मैले यो बाइकमा धेरैवटा राइड पनि गयौँ क्या, हामी कस्तो कस्तो अफ रोड पनि गयौँ, त्यो भ्लगहरू चाहिँ तपाईँहरूले हेर्नुभएको छैन भने हेर्न सक्नुहुन्छ। अब त आफूसँग भयो, अब त झन् हामी कस्तो कस्तो अफ रोड राइडहरू जान्छौँ त्यो पनि तपाईँहरूले देख्न सक्नु नै हुनेछ है। अनि मेनली मैले चाहिँ अरू डट बाइक हेरिकन चाहिँ यही चुज गर्नुको कारण चाहिँ साथीहरू बाइकमा चढेर भनौँ, यसको चाहिँ इन्जिन पनि नयाँ नयाँ इन्जिनमा आएको छ है। अनि अर्को कुरा चाहिँ के पनि भयो भने चाहिँ यो चाहिँ एफआई इन्जिनको हो क्या, योभन्दा अगाडि जति पनि डट बाइकहरू छ नि त्यो चाहिँ कुनै पनि एफआई इन्जिनमा छैन।
ल ल ल ल,
यो नगर न यस्तो, यो चाहिँ हाम्रो नेपाली मार्केटमै फर्स्ट बाइक होला जुन चाहिँ डट चाहिँ एफआई इन्जिनमा आएको है। अनि तपाईँहरूले सोचिरहनु होला, मलाई तपाईँहरूलाई मात्र होइन मलाई पनि त्यस्तै लाग्छ। मलाई चाहिँ कस्तो लाग्थ्यो भने यो जति पनि डट बाइक बाटोमा केटाहरूले केटीहरूले कुदाएर हिँड्छ नि सब लोध करोडपति धनी धनी होला जस्तो लाग्थ्यो है, यो त लोध धनी होला जस्तो लाग्थ्यो क्या, किनभने जसले पनि भन्थ्यो यसको मेन्टेनेन्स एकदम गाह्रो हुन्छ, पेट्रोल त ए खुन चुसे जस्तो, मच्छरले खुन चुसे जस्तो, बोयफ्रेन्डले गर्लफ्रेन्डको होइन गर्लफ्रेन्डले चाहिँ बोयफ्रेन्डको खुन चुसे जस्तो,
कोही कोहीले मात्रै त्यस्तो सबैलाई भन न, नभन।
हो त्यही त नि भन्दैछु त, हो त्यस्तो चुसे जस्तै चुस्छन् भन्थे। त्यस्तो पाराले त हामीले त कहाँबाट पाल्ने त बाइक भन्ने खालको मेरो दिमागमा चाहिँ सोचाइ थियो। तर यो जबदेखि आरएमजेड आएको छ नि साथीहरू भन्नुहुन्छ भने यसको माइलेज यस्तो राम्रो छ, त्यही भएर पनि मैले चाहिँ सोचेँ ल है त केही गरेर नसके नि पेट्रोलमा चाहिँ म बाँच्छु है भनेर चाहिँ मैले यो लिएँ। किन होला चक्कु यस्तो मात्तिने?
एकछिन एउटा कुरा भन्नु, कसरी थाहा भयो भने त्यो यसलाई माइलेज चाहिँ कसरी थाहा भयो भने यसले आरएमजेड सँगसँगै GR7 नि चलायो। अनि मेरो अब कसरी थाहा भयो भनेर।
त्योभन्दा अगाडि चाहिँ क्या मैले यो आरएमजेड कुदाइरहेको थिएँ होइन, अनि यसले त नाइस कुदिरहेको थियो। अनि अस्तिको राइडमा चाहिँ आरएमजेड पाएन क्या हामीले, अनि मैले GR7 लगेको थिएँ होइन। GR7 त पेट्रोल पम्प देख्दै पछि छिर्न पर्यो है, पेट्रोल पम्प नछिरेको बेलामा जङ्गलको बिचमा पेट्रोल सिद्ध्याएको अर्को बाइकबाट हालेर। अनि सँगै यसले र मैले, यसले चाहिँ यो बाइक लगेको थिएँ होइन, अनि मैले GR7 लगेको थिएँ, सँगै पेट्रोल हालेको, मेरो त सिद्धिसक्यो, यसको त सिद्धिँदैन। त्यहाँबाट चाहिँ मलाई थाहा हो क्या। तर
यो बाइकको चाहिँ माइलेज नै राम्रो छ। अनि मेन्टेनेन्स कस्टहरू पनि त्यति धेरै आउँदैन अरू बाइक हेरी। अनि मैले पहिला पनि आरएम चलाइरहेको छु अनि अरू बाइक पनि धेरै चलाइसकेँ नि त। अनि त्यो भएर मलाई चाहिँ अब आफ्नो साथीलाई यस्तो हुन्छ क्या, कति मान्छेले चाहिँ डट बाइक किनेर खर्च आउँछ त्यो आउँछ भन्नुहुन्छ नि त। अब आफ्नो साथीलाई रिकमेन्ड गरिसकेपछि त नराम्रो बाइक रिकमेन्ड गर्नु पनि भएन। अनि मैले योभन्दा अगाडि चाहिँ अहिले नकिन, उसले सेकेन्ड ह्यान्ड पनि बुझिरहेको थियो, अनि त्यो हुँदैन यो राम्रो छ भनेर उसलाई पनि धेरै चलाउन दिएँ अनि चलायो, उसले आफैले पनि थाहा पायो, त्यही भएर चाहिँ उसले बाइक लियो। तपाईँहरूलाई पनि अब डट बाइक लिने मन छ सोच्दै हुनुहुन्छ भने टेस्ट राइड गर्न सक्नुहुन्छ। जुनसुकै बाइक लिँदा पनि टेस्ट राइड चाहिँ गर्न सक्नुहुन्छ।
ठ्याक्कै ठ्याक्कै मैले त आमा कति महिना कुदाएर फाइनली किनेको।
अब साउन्ड पनि सुनाइदिउँ, यत्रो गरिसक्यो साउन्डको त झन् अरूभन्दा त साउन्ड हो नि त बबाल।
ए साउन्ड रिभिल गर्न झन्डै
ल
साउन्ड पावरको बारेमा के छ?
ल यसको पावर त अब कति छ भनेर तपाईँहरूले मेरो राइड पनि देखि नै सक्नुभएको होला।
नबटार है सुरुमै साउन्ड कोल्ड स्टार्ट।
ल ल अलिकति आऊ।
ल ए वान ट्याप। ल
ल 1
ल वान ट्याप, वान ट्याप।
ल है।
2 3। सही क्या हो,
हुन्छ क्या हो?
मलाई त राम्रो देख्छ नि फेरि डट बाइकमा त। अन्त नि यो बाइकलाई चाहिँ म सँगै लिएर जान्न साथीहरू, किनभने चाहिँ अब यसलाई चाहिँ मैले बुढालाई भन्दा पनि धेरै माया गरेर राख्नुपर्ने हुन्छ, किनभने यसको प्राइस नै त्यस्तो छ। मैले चाहिँ प्राइस रिभिल गर्न चाहिनँ, किनभने चाहिँ अब ए यस्तो भइसकेन भनेर कस्तो रिभिल गर्दाखेरि त हुन्थ्यो। अब तपाईँहरू पनि हाम्रो एउटा फ्यामिली जस्तै मान्छे हो होइन, रिभिल गर्दा चाहिँ हुन्छ। तर म नेगेटिभिटीहरू त्यो नेगेटिभ कमेन्टहरू म चाहन्न क्या। अब यो मैले राम्रै तरिकाले भने पनि कति मान्छेहरूले चाहिँ अब नराम्रो तरिकाले ऊ भनिदिनुहुन्छ नि त। सो त्यही भएर चाहिँ मैले चाहिँ यसको प्राइस खुलाइनँ। तपाईँहरूले चाहिँ गुगलतिर सर्च गर्न सक्नुहुन्छ। यो आरएमजेडको प्राइस चाहिँ तपाईँहरूले गुगलमै सर्च गरेर हेर्न सक्नुहुन्छ। सो त्यही भएर पनि यसलाई चाहिँ मैले धेरै माया गरेर राख्नुपर्ने हुन्छ साथीहरू। सो अनि यसलाई चाहिँ अब आज ट्रान्सपोर्टमा हाल्नुहुन्छ, अनि म चाहिँ अनि यो बाइक उहाँ धरान पुग्छ, धरानको सोरुमबाट चाहिँ म अर्को दिन घर पुगेपछि लिने पाला छु। अनि अस्तिदेखि म काठमाडौँ नै छु, अनि धेरैजनाले चाहिँ घरि न घरि किन काठमाडौँ जान्छु भनेर योचोटि चाहिँ म स्पेसल मेरो बाइकको लागि म काठमाडौँ आएको थिएँ क्या। ल साथीहरू, अब चाहिँ हाम्रो यहाँनिरको एकदमै रमाइलो पल सकेर हाम्रो परिवार नै चाहिँ हामी अब खुसीको पल बाँड्नको लागि हामी एकदम रमाउनको लागि हामी अब खाना जाँदैछौँ। पार्टी त दिन पर्यो नि परेन? के भयो तँलाई?
भोक लागेर पुरै यस्तो यस्तो भइसक्यो मलाई त।
अनि हामी सबैलाई अब हाम्रो एउटै परिवार भएपछि त हामी कसैले पनि केही पनि खाएन क्या बिहानदेखि साथीहरू। अब बाइक किनिन्छ त्यही खुसियालीमा हामी बाहिर खाने भनेर मैले यिनीहरूलाई होल्ड गरेर आएको थिएँ। अनि मैले चाहिँ सोसियल मिडियामा चाहिँ यो याबा याङ देख्न सक्नुहुन्छ, यहाँनिर याबा याङ चाहिँ मैले देखि नै रहेको थिएँ होइन। अनि यहाँनिरको चाहिँ लाइक हुन्छ नि, मैले यिनीहरूलाई सबैलाई यहाँनिर ल्याउनुको कारण चाहिँ यो चाहिँ आलोकनगर भन्ने ठाउँमा छ नि त। यहाँनिर ल्याउनुको कारण चाहिँ यो चाहिँ पूर्वेली स्वादमा यहाँनिरको चिजहरू चाहिँ जति पनि डिस खानेकुरा छ नि यो चाहिँ पूर्वेली स्वादमा छ। सो त्यही भएर चाहिँ मैले सबैजनालाई याबा याङ लिएर आएको छु। अब हेरौँ भित्र गएर त्यहाँको एम्बियन्सहरू कस्तो छ, त्यहाँको फुडहरू पूर्वेली स्वादमा छ कि छैन। आज म पश्चिमेलीहरूलाई पूर्वेली स्वाद खुवाउने हो। वाउ साथीहरू आउने बित्तिकै कस्तो मिठो welcome गर्नुभयो हेर। अनि हामी चाहिँ मुनि पनि कति यहाँ त जग्गा कस्तो राम्रो क्या, हेर्नु न लाइक यस्तो राम्रो कस्तो यो त यहाँ मिटिङ एस्थेटिक ए हो एस्थेटिक।
राम्रो होइन, एस्थेटिक भन्छ ल प्लिज ल।
अब के थाहा त एस्थेटिक भन्दा मुनि पनि ठाउँ त टन्नै थियो। हामीलाई चाहिँ माथि नै बस्नु मन लाग्यो एकदम खुल्लामा। कस्तो मुलायम फ्लावर देखेको साथीहरू हेर्नु न, रङ्गिन। वाउ।
सँगसँगै यहाँ हेर न, मेनुहरू पनि
सँगसँगै फेरि मेन्यु पनि हेर्नु न, मेन्यु पनि एकदमै फ्लावरले डेकोरेट। मेरो आज चक्कु मुखबाट इङ्ग्लिस निक्ल्यो, फेरि केही मिला मुखबाट भ्याटकी भ्याट इङ्ग्लिस निक्लिन खोज्छ, मिल्नु चाहिँ फेरि कुनै पनि मिल्दैन।
मिले।
जे होस् यसलाई चाहिँ डिजाइन चाहिँ एकदम हुन्छ नि यो फुलले गरिएको छ अनि कस्तो क्युट क्या। अब लाइक हुन्छ नि अब बसेर अर्डर नगरौँ नगरौँ भन्दा पनि
लाइक लाइक आयो क्या, लाइक आयो फेरि इङ्ग्लिस भुत्किहाल्यो क्या,
हेर्दै अर्डर गरौँ गरौँ लाग्ने खालको होइन। अनि म चाहिँ के भन्नु लागेको थिएँ भने ए यिनीहरूले त नि साथीहरू मलाई इङ्ग्लिस बोलेको देखिसकेनन् क्या, बुझ्नु भएन।
हुन्छ नि लाइक भने क्या।
अब आज त ए के हुन्छ त्यहाँ कस्तो खतरा बिल्डिङ बन्दै रहेछ साथीहरू, त्यहाँ काम हुँदै रहेछ नि, त्यही भएर घ्यार घ्यार गर्छ। म त के घ्यार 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 गर्दैछ भन्छु त्यहाँ कस्तो बवाल बिल्डिङ है। ए भा मान्छेलाई यत्रो यत्रो पैसा कहाँबाट, सब बिजनेसम्यानहरूसँग छप छप हुन्छ क्या साथीहरू, तोडिदिने कि होइन।
छैन है भाइ है।
अनि म के भन्नु लागेको थिएँ भने है, अब नयाँ बाइक किनेर म आज यति खुसी छु, यति खुसी छु। त्यो खुसीको उपलक्ष्यमा म आज साथीहरूलाई सबलाई, हाम्रो साथी ग्रुप, मेरो परिवार, सानो परिवार, मिनी परिवार, अब यहाँ पूर्वेली स्वादमा मैले आउने बित्तिकै हामीले के भन्यो, अब हाम्रो पूर्वको एकदमै फेमस भनेको त थुक्पा, एक नम्बरमा त थुक्पा भइहाल्यो, अनि पर्कको आइटमहरू भइहाल्यो, अनि यसले त पर्क खाँदैन नि त।
मलाई चक्कर आयो।
अनि त्यसपछि हाम्रो आलु निम्की हो, आलु निम्की पनि हो।
आलु निम्की खाइहाल्छु नि।
अनि हो यस्तो हाम्रो चाहिँ यो चिजहरू चाहिँ टक्क लगाएर हामीले यहाँ बोलाइसकेका छौँ साथीहरू। अब ट्याक्क लिएर आउनुहुन्छ है, अनि खाएपछि टेस्टहरू हामीलाई के कस्तो लाग्छ तपाईँहरूलाई नि भन्छु ल। अहिले चाहिँ यो ट्याक्कै ठाउँ चाहिँ कहाँनिर भन्नु पर्दैन साथीहरू, थोरै अलिकति भित्र रहेछ। यो आलोकनगर लेखेको गेटदेखि चाहिँ ट्याक्क भित्र आउने बित्तिकै ब्याट्टै देख्ने रहेछ क्या। हाम्रो चाहिँ आलु निम्की आइसक्यो, अनि आउने बित्तिकै सबलाई यति भोक लागिसक्यो, ल्याम ल्याम खाएर सिद्धि नै लागिसक्यो कि। अनि त्यही भएर फेरि हामीले अर्को पनि आलु निम्की मगाएको छौँ, आउँछ। ट्याक्कै भन्नुपर्छ साथीहरू कि त्यो हामीले धरानमा आलु निम्की खान्छौँ नि, सेम मेके मेके आयो, मेखे मेखे
मेके आयो।
के पनि
मेखे के, त्यही भएर त खेमेलाई मेखे भनेको त यही भनेको यी।
ए हो,
अँ ल त आहा भन्नुहुन्छ भने कति पछि मैले यो मेखे खाएको, किनभने अब यो सुस्मिताहरूको घरमा त सुँगुरको त केही पनि पाक्दैन नि त। अनि काठमाडौँ आएको यत्रो भइसक्यो, अनि कति दिनपछि खाँदा कस्तो रमाइलो, यस्तो मिठो, साँच्चीमा पूर्वको स्वाद चाहिँ हानिरहेछ है भाइ। त्यो
नुन अचार नि खाएनौ नि तिमीले?
आयो आलु निम्की फेरि आयो आयो।
यो चाहिँ थुक्पा।
My God साथीहरू, यो पनि हाम्रो पूर्वेली डिस नै हो। हेर्नु साथीहरू, पूर्वमा बसेर मैले यो चिज चाहिँ कहिले पनि ट्राई गरेको थिइनँ, यो चिज मैले कहिले पनि खाएको थिइनँ, मलाई अचम्मै लाग्यो। आज चाहिँ म फर्स्ट टाइम ट्राई गर्दैछु। भर्खरै नाम पनि भन्नुभयो तर मैले भर्खरै बिर्सी पनि सकेँ। ल ठिकै छ, तपाईँहरूलाई थाहा छ भने चाहिँ कमेन्ट गर्नु है। अनि म यो थुक्पाको बारेमा बोल्दै थिएँ, यो ढोङ्ग्रे र यो चप चाहिँ हाम्रो थुक्पासँगै आएको है।
म चाहिँ थुक्पा खान्छु ल।
अब पूर्व भन्ने बित्तिकै धरान नै मात्र चाहिँ पूर्व हो भन्ने हुँदैन नि त, त्यहाँदेखि उताको अरू मोरङ झापा सबै पूर्व हो नि त। तर त्यतातिर चाहिँ हाम्रोतिर कस्तो हुन्छ भने त्यो अब जाडो महिनामा स्पेसली चाहिँ टक्क त्यो सुपवाला थुक्पा होस् या सुक्खावाला थुक्पा होस्, त्यसमा चाहिँ आलु चपहरू हामी यस्तो ढोङ्ग्रे चिप्सहरू लगाएर खाने हाम्रो चाहिँ बानी छ क्या। अब तपाईँहरू कतिलाई थाहा होला कतिलाई थाहा नहोला, सो यी थाहा छ भने चाहिँ कमेन्ट गर्नु, हामी चाहिँ खान्छौँ। अब साथीहरू पूर्वेली स्टाइलमा भनेपछि अब पूर्वको त्यो जुन हुन्छ नि लाइक यो पनि खान मन लाग्ने त्यो पनि खान मन लाग्ने, माग्दा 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 यहाँ टेबलै भरेर यस्तो भयो। अब यो खाँदा खाँदा अब त यहाँ हुन्छ नि रिङ्गटा बनाउनु भइसक्यो कि। अब यो धेर खाएर अट्टस मट्टस अब हामी त धेर खान सक्दैन नि त। अब अन्तिम उपाय चाहिँ लाग्यो माथि
लाग्यो लाग्यो क्या।
खै के के हो के हो यस्तो भइसक्यो भने लट्ठ भयो खाना खाँदा निन्द्रा लाग्यो मलाई पनि।
हान्यो।
धेर खायो भने त्यो भातै निन्द्रा हुन्छ नि, त्यही भएको छ होइन। अनि अब हामीले केही गर्न नसक्यो भने अब योहरू अब यो फ्याल्न पनि मन छैन क्या, यस्तो मिठो छ, यसलाई कसरी फ्याल्ने, यसलाई सबलाई हामीले चाहिँ प्याकिङ गरेर घरै लिएर जानुपर्ने हुन्छ। घर गएर एकलट सुतेर अनि उठेर अनि फेरि खान पर्ने हुन्छ। सो साथीहरू, अघि नै चाहिँ हामी माथि ट्यारिसमा बसेर चाहिँ अनि खानेकुराहरू खायौँ है। अनि खानेकुरा खाँदै तपाईँहरूलाई मैले त्यति बेलै रिभ्यू पनि दिएँ कि कस्तो लाग्यो भनेर। सो यहाँनिर चाहिँ अघि नै हामी मुनि छिर्दैखेरि चाहिँ यहाँनिरको चाहिँ एम्बियन्सहरू चाहिँ यस्तो के भन्ने, अब लाइक क्युट भन्ने हो कि वाउ भन्ने हो कि नाइस भन्ने हो कि, एकदमै कलरफुल क्या। लाइक यहाँ बसेर बस्दा गफ पनि कति मिठो मिठो आउँछ होला सोच्नु त। तपाईँहरूलाई म यहाँको एम्बियन्स एकचोटि सर्लक्क देखाइदिन्छु ल। टाढा साथीहरू हेर्नु त, ओह वाउ, यस्तो राम्रो डेकोरेसन डिजाइन गर्नुभएको छ। अनि यो चाहिँ अब खुल्लामा भइहाल्यो है। इफ तपाईँहरू आफ्नो घर परिवारहरूसँग भित्र बसेर, आफ्नो घर परिवारसँग बसेर चाहिँ टक्क लाएर प्राइभेट डिनरहरू पनि गर्न सक्नुहुन्छ यसरी चाहिँ भित्र है। यहाँको पनि यस्तो राम्रो छ हेर्नु, वाउ, कस्तो राम्रो डिजाइन गर्नुभएको, कस्तो राम्रो डेकोरेसन, लाइक हुन्छ नि एकदमै फ्लावरै फ्लावर सहित क्या, फुलै फुल। अनि तपाईँहरूलाई मैले अघि एउटा कुरा चाहिँ देखाउन बिर्सेछु क्या। अनि अर्को कुरा चाहिँ साथीहरू हेर्नु कस्तो राम्रो यो छ क्या, वाउ है। अनि यहाँनिर चाहिँ एउटा रुम छ क्या साथीहरू, यो पनि एउटा लाइक प्राइभेट रुम जस्तै नै भनौँ न। इफ हजुरहरूलाई चाहिँ बोरिङ भइरहेछ भने टक्क लागेर यहाँनिर टिभी सिभी लाएर चाहिँ तपाईँहरूको फ्यामिलीहरू चाहिँ टक्क यहाँनिर गेट टुगेदर गर्ने, इन्जोय गर्न पनि मिल्ने है। अनि यहाँनिर चाहिँ अब माइकहरू पनि राखिदिनु भएको छ। Hello, my name is Bebo, Bebo. गीत गाएर मुनि मान्छे तर्सिन्छन् क्या, लाइक हुन्छ नि अब घर परिवारहरूसँगै आउँदाखेरि अब कतिको त बच्चाहरू पनि हुन्छ होइन। अनि यहाँ टिभीमा टक्क लाएर इन्जोय गर्दै गाना गाउँदै जस रमाइलो गर्नको लागि पनि यहाँनिर चाहिँ एउटा छुट्टै नै यस्तो राम्रो यस्तो बबाल रुम पनि छ। सो तपाईँहरूलाई म यहाँदेखि जाँदा जाँदै निक्दा निक्दै अहिले तपाईँहरूलाई म लोकेसन पनि दिन्छु। सो एकचोटि चाहिँ भिजिट गर्न आउनु चाहिँ नभुल्नु होला। आउँछौ
अब गरिदेऊ, अब गरिदेऊ।
आपा गरिदेऊ अब। ला आपा नगर्छु मैले त। Thank you. High गरिदेऊ यहाँ, हेलो गर, हाई गर, हाई। कति चम्पु ताली भाइ या डुसै या यता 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 क्या यता यता या ढुस्सै ल खोइ बेना। हेर नि त साथीहरू, म त आज कति बिजी भएको बाइक किने त।
बिसरिसकेको हेर्न चाहिँ एकदमै मन लागिरहेको छ।
ए साथीहरू म देखाउँछु ल, म इनड्राइभमा आएको हो, म बाटो देख्दिनँ क्या, म घरभरि बाइक छ दिदी यहाँ।
के बाइकमा आएको? आन्टी, आन्टी अरे।
हजुर ओ अबे होइन होला, उही हो कि क्या हो? ऊ सुस्मिताको घरभरि बाइक छ, कुदाएर हिँड्नु भने कहाँ हिँड्नु, हाइवे भन्दा भित्र छिर्यो भने हराइहाल्छु, हाइवे मात्र त हिँडे त हो नि।
मलाई त कस्तो डर लाग्छ यहाँको कुदाइ त।
म त यहाँ हाइवेतिर त हिँड्छु, अब भित्र छिरेपछि बाटो थाहा हुँदैन नि कहाँ हिँड्नु कहाँ हिँड्नु, कस्तो गाह्रो हुन्छ। त्यही भएर इनड्राइभ जिन्दाबाद साथीहरू। सो अनि म चाहिँ अब आज हल्लिँदै हल्लिँदै फेरि आइपुगिसकेँ। अब म अस्ति टिकटकमा माइती दिदीहरू पनि काठमाडौँ आउनु भएको छ त भेट्नु न भन्दा थियो कमेन्टमा हुने क्या आज त।
ए ए
अनि अब के गर्नु त साथीहरू, भ्याउन परेन, म पनि कति बिजी थिएँ त, आज पनि बिजी थियो भने त आउँदिनँ थिएँ। भेटेर के हुन्छ र, घर गएर दिन रातै गाँठो परिरहेको हुन्छ, किन भेटिरहनु पर्छ त नि।
ए
आज त अब दिउँसोको काम सकिहाल्यो, काम कुरो जे थियो सकिहाल्यो, अब राति म फेरि फुर्सद हुने भनेको राति मात्र हो क्या। कहिले म त राति पनि बिजी हुन्छ हौ छ्या। कस्तो म त खासमा मेरो ह्यान्डसम भेनालाई हेर्न आएको, कहाँ जानुभएछ हौ छ्या।
भेना मसलाहरू लिनलाई
सेट के गर्छ भनेको त, ए चस्मा फालेर फुटाएर बढी छाडा। चस्मा त हेर्नु न हौ साथीहरू, पिडिक्कै नि हौ, कति चाहिँ बलियो त हौ।
टक्कै रहेछ, थोरै राम्रो देख्दैन।
अनि ध्यान थाहा छैन भन्दैछ
यो के गरेको सानी? यो के गरेको? मामुको फेभरेट चस्मा मामुको।
म हामी रुनु भयो अब। ला ला आयो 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 आयो, ला मम्मी रुनु भयो ला।
यो के गरेको? यो के गरेको? यो तिमीले यो के गरेको?
के गरेको थियो यहाँ?
यो के गरेको?
चस्मा प्याट्याक्कै पार्यो अनि मैले कराएर जाउ भनेर ढेकालिदिएको, त्यहाँ कुनामा गएर बसेको हौ फटा।
यो के गरेको?
मम्मी रुनु भयो अब।
यसलाई कुट्नुपर्छ, त बाउ पनि छैन अहिले, कुटिहाल्नुपर्छ।
अँ अब हेरेको उही।
यसको बाउ पनि छैन, कुटिहालौँ न हौ।
अँ ल मऱ्यो हौ।
कुटिहालौँ त, यसको बाउ पनि छैन, कुटिहालौँ त बेबर म मिलेर।
अँ ए बा के हो यस्तो
भन्नु त
भरि छाडा।
बडा छानी। दिदी बहिनी मिलेर कुटौँ न उसलाई।
अँ कुटुम त अब कुट्नु पर्यो अब त्यहाँ आएर। अनयाको बाबा पनि छैन, कुटिहाल्नु पर्यो।
कुटिहाल्नु कुटिहाल्नु होला, कुटिहाल्नुपर्छ।
ल अनयाको बाबा पनि छैन फेरि। ल जाऊ जाऊ जाऊ। अलिकति गाली गर्नुपर्छ कि अनुहार हेर्नु है। के गरेको यो? हाँ के गरेको यो? यो के गरेको यो? यस्तो गर्ने हो छोरी मान्छे भएर किन फटा भएको? हाँ यस्तो गर्ने हो? लु लु यस्तै फाले लु लु नबोल, उता जाऊ, पर्दैन। भाँचेपछि किन चाहियो नि? भाँच्दो रहेछ। अनयाको बाबा पनि नभएको बेला कुटिहाल्नु पर्यो।
अब गर्दै आन्टीलाई सरी भन छिटो, सरी भन छिटो। मेरो चस्मा किन भाँचेको? सरी गर, सरी भन, सरी सरी गर आन्टीलाई सरी भन।
चस्मा त हेर्नु न हौ पिडिक्क। ल ल सरी भन्यो, ल हेर्नु।
यत्रो सानो कस्तो इखाउनु छ हौ।
ल ल ल ल त्यता केटी पो अब ल के रहेछ? अँ अर्को पनि टिप्दैछ है। यत्रो यत्रो कुराहरू देख्छ कि अनि टपक्क देऊ मलाई। ल अर्को पनि ल, thank you. साँझ बिते हेर भेनालाई पर्खेर। लाहुरबाट आउनुभयो यतै हो, यो त मेरो लागि स्पेसल्ली। ओहो ल ल ल ल ल, अब अनबक्सिङ गरिहाल्नु पर्ने हुन्छ है।